कप्तान रोहित कुमार पौडेलको शतक प्रेरित नेपालले वेस्टइन्डिज विरुद्धको पहिलो टि-20 खेल 4 विकेटले जितेको छ। शनिबार किर्तिपुर स्थित त्रिवी खेल मैदानमा टस हारेर ब्याटिङ गरेको वेस्ट इन्डिजले कप्तान रोस्टन चेसको अर्धशतक मद्दतमा 205 रनको लक्ष्य प्रस्तुत गरेको थियो। प्रत्युत्तरमा नेपालले 19.4 ओभरमा 6 विकेट गुमाउँदै जित निकालेको हो। नेपालको इनिङ्समा कप्तान रोहित कुमार पौडेलले शतक बनाए। उनले 54 बलमा 10 चौका र 6 छक्कासहित 112 रन बनाएका हुन्। त्यसअघि रोहितले 17.2 ओभरमा 46 बल खेल्दै 10 चौका र 5 छक्कासहित शतक बनाएका हुन्। रोहितले 27 बलमा 6 चौका र 2 छक्कासहित 51 रन बनाएका हुन्। रोहितले अर्धशतक बनाउँदा 3 विकेट गुमाएको नेपालले 10.2 ओभरमा 93 रन बनाएको हो। नेपाल 12 रनमा पहिलो विकेट जाँदा रोहित क्रिजमा आएका थिए। रोहित आउट हुँदा नेपाललाई 13 रन आवश्यकता थियो। क्रिजमा रहेका गुलसन झा र प्रतीश जीसीले अन्तिम ओभरमा जित दिलाएका हुन्। गुलसनले 4 बलमा 9 र प्रतीशले 2 बलमा 5 रन बनाए। दिपेन्द्र सिंह ऐरीले 18 बलमा 24 रन बनाएका थिए भने कुशल मल्लले 16, कुशल भुर्तेलले 15 रनको योगदान गरेका थिए भने ओपनर अनिल कुमार शाह भने 5 रन बनाएर आउट हुँदा आफूलाई प्रमाणित गर्न सकेनन्। यसअघि टस हारेर ब्याटिङ गरेको वेस्ट इन्डिजले कप्तान रोस्टन चेसको अर्धशतक मद्दतमा 205 रनको लक्ष्य प्रस्तुत गरेको थियो। वेस्ट इन्डिजबाट 49 टेस्ट खेलिसकेका चेसले नेपाल विरुद्ध 45 बलमा 9 चौका र 2 छक्कासहित 74 रन बनाएका हुन्। ओपनर एलिक एथानजीले 25 बलमा 5 चौका र 3 छक्कासहित सर्वाधिक 47 रन बनाए भने केसी कार्टीले 26 बलमा 2 चौका र 2 छक्कासहित 38 रन बनाएका हुन्। उनी आउट हुँदा वेस्ट इन्डिज 14.2 ओभरमा 4 विकेट गुमाएर 146 रनमा खेलिरहेको थियो। तेस्रो नम्बर क्रिजमा आएका आन्द्रे फ्लेचरले 5 बलमा 13 रन बनाइरहेको अवस्थामा रोहित कुमार पौडेल र विकेटकिपर अनिल कुमार शाहबाट रन आउट हुन पुगे। चेस र कदिम एलिन बीच 57 रनको सर्वाधिक साझेदारी भएको थियो। कदिमले 14 रन बनाए। छैठौँ बलमा कमलसिंह एरीले 2 बल खेलिरहेका ओपनर जोन्सन चार्ल्सलाई शून्यमा बोल्ड गरेका थिए। नेपालको लागि कमलसिंह ऐरी, रोहित कुमार पौडेल, दिपेन्द्र सिंह ऐरी र अविनाश बोहराले समान 1 विकेट हात पारेका हुन्। टोलीमा कमब्याक गरेका कमलले 3 ओभरमा 1 विकेट लिएर 53 रन खर्चिएका थिए। 4 ओभर बलिङ गरेका ललित नारायण राजवंशी 34 रन खर्चिएर विकेटविहीन भए। 3 ओभर बलिङ गरेका प्रतीश जीसी पनि विकेटविहीन भएका हुन्। पहिलो खेलमा प्रशिक्षक मोन्टी देसाईले अनुभवी आसिफ शेख, सोमपाल कामी र करण केसीलाई बाहिर राखेका थिए। उनीहरूको स्थानमा विकेटकिपर तथा ब्याटर अनिल कुमार शाह, अलराउन्डर विवेक यादव तथा कमल सिंह एरीलाई मौका दिएका हुन्। आइसिसी टि-20 विश्वकप क्रिकेट प्रतियोगिताको तयारी स्वरूप वेस्ट इन्डिज पहिलोपटक नेपालमा खेल्न आएको हो। श्रृङ्खलाको दोस्रो खेल आइतबार यहीँ हुनेछ। तेस्रो खेल 19 वैशाखमा, चौथो 20 वैशाखमा र पाँचौं खेल 22 वैशाखमा हुनेछ। विश्व क्रिकेटमा वेस्ट इन्डिजको उपस्थिति दरोल्य छ। सन् 1975 र 79मा वेस्ट इन्डिजले लगातार दुईपटक 60 ओभरको एक दिवसीय विश्वकप जितेको थियो। सन् 2012 र 16मा अस्ट्रेलियाले टि-20 विश्वकप उपाधि उचालेको थियो। विश्व क्रिकेटमा नेपालको उत्कृष्ट प्रदर्शन नै सन् 2014को टि-20 विश्वकप खेल्नु थियो। 10 वर्षपछि नेपालले टि-20 विश्वकपमा स्थान बनाएको हो। आधिकारिक रूपमा नेपाल र वेस्ट इन्डिजको सिनियर टोलीबीच गत वर्ष जिम्बाब्वेमा भएको एक दिवसीय विश्वकप छनौटमा प्रतिस्पर्धा भएको थियो। पछिल्लो डेढ वर्षमा रोहितको उत्कृष्ट कप्तानी र प्रदर्शनमा नेपालले अन्तिम 12 मध्ये 11 खेल जित्दै ओडिआई मान्यता जोगाएको थियो। नेपालले पहिलोपटक एसिया कप खेलिसकेको छ भने 10 वर्षपछि टि-20 विश्वकप पनि खेल्दैछ। अघिल्लो हप्ता एसिसी प्रिमियर कपमा विशेष गरी युएई विरुद्धको सुस्त इनिङ र अर्को एसिया कपमा पुग्न नसकेपछि समर्थकहरूले रोहितको आलोचना गरेका थिए। कतिपयले त उनलाई कप्तानबाटै हटाउनुपर्ने मत पनि राखेका थिए। स्वदेश फर्किएर रोहितले एक हप्तामै शतकीय इनिङबाट आलोचकहरूलाई भने मुखभरि जवाफ दिएका छन्। मैदान छिरेपछि वाच the बल अनुसार नै खेलेको थिएँ, सबै कुरा राम्रो भइरहेको थियो, आज मेरो दिन थियो जस्तो लाग्यो, शतक हानेपछि रोहितले भने। यसअघि हाम्रो ब्याटिङ चलेको थिएन। मोन्टी सर र मबीच एकजना चल्दा पनि सबैजनाको आत्मविश्वास आउँछ भन्ने कुरा भएको थियो। मलाई लाग्छ यस इनिङले टोलीमा आत्मविश्वास र 200 रन पुरा गर्न सक्छौँ भनेर विश्वास आउनेछ, रोहितले थपे। रोहितले ओमानमा भएको एसिसी प्रिमियर कपको नतिजा बिर्सिनुपर्ने बताए। ओमानको प्रदर्शनबाट सबैजना निराश छन्, तर त्यसबाट हामी अघि बढ्नुपर्छ। त्यही सोचेर बसेको भए आजको खेल पनि राम्रो हुने थिएन। भारत पनि विश्वकपमा 10 खेल जिते पनि फाइनलमा पुगेर हारेको थियो, उनले भने। अन्तिम 10 ओभर राम्रो बलिङ गरेपछि शनिबार वेस्ट इन्डिज ए विरुद्धको खेलमा जित्ने स्थितिमा पुगेको बताए। टियुमा 200 रन पुरा हुने योगफल हो, उनले भने।
नेपालका मुख्य प्रशिक्षक मोन्टी देसाईले नेपालमा आफूले देखेको रोहितको शतक उत्कृष्ट बताउँछन्। घरेलु मैदानमा आफ्नो क्षमता देखाउने खेलाडीबाट म खुसी छु। हाम्रो ब्याटिङ युनिट फेरि पनि एकपटक फायर भएको छ। रोहितको इनिङ मैले नेपालमा देखेको सबैभन्दा उत्कृष्ट हो, मोन्टीले भने। वेस्ट इन्डिज एका प्रशिक्षक फ्लोइड रिफरले रोहितले प्रहार गरेको सटहरूको तारिफ गरे। रोहितले साँच्चीकै राम्रो खेले, केही राम्रा सटहरू खेले। कप्तानी गर्दै अघि आएर वेस्ट इन्डिज विरुद्ध शतक हान्नु धेरै राम्रो हो, उनले भने। टियु क्रिकेट मैदानमा भएको यो शनिबारको खेलमा आज साँच्चै नै दर्शकको भव्य रूपमा उपस्थिति भएको थियो। जसरी दर्शकहरूको उपस्थिति थियो, त्यसै गरी नै नेपाली टिमले दर्शकहरूलाई खुसी बनाएर फर्काउन सफल भएको छ। आशा छ अब आउने खेलहरूमा पनि नेपालले यस्तै उत्कृष्ट प्रदर्शन गर्नेछ।